महसुस गर्नुभयो यहाँ?
मिसेस आइकन नेपाल 2021 जितेर सर मलाई चाहिँ एकदम धेरै नै खुसी भइरहेको छु। साथसाथै मैले चाहिँ म अहिले पनि सोच्न सकिरहेको छैन कि ओहो म मिसेस आइकन नेपाल भइसकेको छु भनेर।
धेरै कुरा सिकेँ सर। फर्स्ट अफ अल म जस्तो मोटी अथवा म जस्तो सानो डल्ली कसरी होइन, एउटा कसरी मिसेस भएर पनि कसरी सिक्छु होला भनेर मलाई सरहरूले हौसला दिनुभयो।
मानिसहरूको भिडभाडमा कसरी बोल्ने, स्टेजमा गएर कसरी आफ्नो पर्फर्मेन्स देखाउने, सबै कुराहरू मैले यहाँबाट धेरै कुराहरू सिकेँ सर।
उहाँ त आफै अटोमेटिक बोलाउन बोलाएको होइन सर।
अनि राउन्ड लगाउँदा लगाउँदै उहाँ स्टेजमा चढेपछि यहाँलाई कस्तो महसुस भएको थियो?
एकचोटि त डर पनि, धेरै डर पनि लाग्थ्यो, अब ला आउनु पऱ्यो सरहरूले के भन्नुहुन्छ कि।
फेरि एकचोटि सर। सगरमाथा भन्दा अर्को हिमालय थिएन, सगरमाथा नै थियो। सगरमाथा नै।
कुखुरा नै चाहिन्छ होला, मासु नै। ल कुखुरा नै चाहिन्छ।
अन्तिम प्रश्न छ, मलाई फर्काएर हेर्दा के देख्नुहुन्छ?
लाई देखिन्छ, लाई।
म नै देख्छु सर।
मलाई फर्काएर हेर्दा।
No, there ain't no stopping us.
तपाईको सुन्दर विचारले तपाईलाई पनि सुन्दर बनाउँछ। हेलो, प्याजेन्ट नेपाल इन्टरनेसनलको प्रस्तुति पी चिटच्याटमा यहाँहरूलाई स्वागत छ।
No, there ain't no stopping us.
सधैँजसो आज पनि मैले तीनजना विनरलाई आज निम्ताएको छु पी चिटच्याटमा। तपाईँहरू सम्पूर्णलाई थाहा छ पी चिटच्याटमा के के हुने गर्छ भनेर। पी चिटच्याटमा हामी प्याजेन्ट, ब्युटी प्याजेन्ट जर्नीका कुराकानी गर्दछौँ र P chitchat fun funny IQ test पनि गर्दछौँ। आज मसँग हुनुहुन्छ मिसेस आइकन नेपाल 2021 की विजेता जस्मिन भारी, त्यसै गरी मिसेस आइकन भक्तपुर 2021 की विजेता सोनिया ज्याखो र त्यसै गरी फर्स्ट रनर अप गङ्गा पुरी। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ पी चिटच्याटमा।
यस, अब हामी प्रोग्राम सुरु गरौँ इन्ट्रोडक्सनबाट। हामीसँग हुनुहुन्छ मिसेस आइकन नेपाल को विजेता जस्मिन भारी, त्यसै गरी हुनुहुन्छ मिसेस आइकन भक्तपुरकी विजेता सोनिया ज्याखो, त्यसै गरी हुनुहुन्छ फर्स्ट रनर अप गङ्गा पुरी। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद सर।
ओके, हामी कति पनि ढिला नगरिकन अब कार्यक्रम सुरु गरौँ। म प्रश्नतर्फ लागेँ। मेरो पहिलो प्रश्न छ जस्मिनजीलाई, मिसेस आइकन नेपाल 2021 को ताज लगाइसकेपछि कस्तो महसुस गर्नुभयो यहाँ?
मिसेस आइकन नेपाल 2021 जितेर सर मलाई चाहिँ एकदम धेरै नै खुसी भइरहेको छु। साथसाथै मैले चाहिँ म अहिले पनि सोच्न सकिरहेको छैन कि ओहो म मिसेस आइकन नेपाल भइसकेको छु भनेर सर। सो पहिला चाहिँ म योभन्दा अगाडि चाहिँ म घर हुँदाखेरि कस्तो सोच्थेँ, म सक्दिनँ होला, अब म्यारिड भइसक्यो, म्याकिङ गर्नु, म्याकहरूतिर I mean प्रोग्रामतिर यसो गर्न सक्दिनँ, बोल्न सक्दिनँ होला, अब मम्मी भइसकेँ, घर गृहस्थीमै जाने भयो जिन्दगी भन्ने सोचेको थिएँ सर। सो अनि मेरो नाम चाहिँ अब जसले पनि बिहान बिहान आज चाहिँ अलग के सबैले ओहो तिमी त मिसेस आइकन नेपाल 2021 जितेछौ, तिमी त मिसेस, ओहो तिमी यस्तो भएछौ, तिमी त्यस्तो भएछौ भन्दाखेरि सुन्न पाउँदाखेरि एकदम खुसी लागिरहेको सर। अब लाग्छ कि मलाई ओहो अब म अहिले पनि केही गर्न सक्छु, केही गरेर देखाउन सक्ने रहेछु म, अझ पनि ममा चाहिँ धेरै गुणहरू, धेरै क्षमता रहेछ, म गर्न सक्ने रहेछु, म केही गरेर देखाउन सक्ने अझ पनि ममा चाहिँ धेरै चान्सेस रहेछ भन्ने चाहिँ भावना चाहिँ ममा अहिले अलिक बढी नै धेरै नै जागेर आएको छ सर।
ओके, म लाग्न चाहेँ मिसेस आइकन भक्तपुर सोनियाजीतर्फ। यहाँलाई चाहिँ कस्तो महसुस भइरहेको थियो जित्दाखेरि?
Thank you sir, धेरै खुसी लागिरहेछ सर मलाई त, एक्साइटमेन्ट, सोच्न पनि सकेको छुइनँ म मिसेस आइकन भक्तपुर जित्छु, 2021 जित्छु भनेर। धेरै खुसी छु सर म यसमा।
अलराइट, म लाग्न चाहेँ फर्स्ट रनर अप गङ्गाजीतर्फ। यहाँलाई चाहिँ मिसेस आइकन नेपालको फर्स्ट रनर अप हुँदाखेरि कस्तो महसुस भएको थियो?
धन्यवाद सर। मिसेस आइकन नेपाल 2021 को फर्स्ट रनर अप जित्दा मैले धेरै खुसी पाएँ। जबकि मैले यस प्रोग्राममा आएर म सफलता पाउन सक्दिनँ होला भन्ने सोचेको थिएँ, तर आज म फर्स्ट रनर अपको रूपमा जित्न सफल भएँ, जसले गर्दा मेरो परिवार, समाजबाट एउटा ठुलो इज्जत मिलेको छ, हौसला मिलेको छ। सबैजनाले कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन भनेर भनिराख्नु भएको छ। सो एकदमै खुसी छु। Thank you sir.
Mrs Icon नेपालको ट्रेनिङ सेसन त भयो नै होला है, ट्रेनिङमा यहाँहरूले के के कुरा सिक्नुभयो?
मैले धेरै कुरा सिकेँ सर। अब म हिल लगाएर हिँड्न सक्ने थिएन सर, म क्याटवक गर्न सिक्ने भएँ सर। म ओहो यो क्याटवक भनेको कस्तो हुँदो रहेछ, मोडलहरू कस्तो मजाले हिँड्छ, कसरी हिँड्दा रहेछ त भनेर सोचिरहेको थिएँ सर। म त्यहाँ जाँदाखेरि मलाई सरहरूले धेरै कुरा सिकाउनु भयो, अगाडि बोल्नेदेखि हिँड्ने, कसरी मान्छेहरूको अगाडि कसरी तिमी कसरी अब हिँड्छौ, अगाडि कसरी बोल्छौ त भन्ने कुराहरूमा चाहिँ मैले सरहरूसँग ट्रेनिङको दौरान चाहिँ मैले धेरै कुरा सिक्नु पाएको छु सर।
ओके, म फेरि पनि लाग्न चाहेँ सोनियाजीतर्फ, मिसेस आइकन भक्तपुरको विनरतर्फ। यहाँले चाहिँ मिसेस आइकन नेपालको ट्रेनिङ सेसनमा यहाँले के के कुराहरू सिक्नुभयो त, एकचोटि सर बताइदिनुहोस् त।
Thank you sir. मैले धेरै कुरा सिकेँ सर। फर्स्ट अफ अल म जस्तो मोटी अथवा म जस्तो सानो डल्ली कसरी होइन एउटा कसरी मिसेस भएर पनि कसरी सिक्छु होला भनेर मलाई सरहरूले हौसला दिनुभयो। केही छैन, सिक्नु, तपाईँले गरेर देखाउनुपर्छ र गर्नु सक्नुहुन्छ भनेर फर्स्ट सरहरूले धेरै सिकाउनु भयो र अनि अगाडि पनि बढ्न सिकेँ सर म। जस्तै अब मलाई बोल्न, यति बोल्न पनि एकदम डर लाग्थ्यो, तर म यति बोल्न पनि सकेँ। त्यसको लागि धेरै धेरै धन्यवाद सर र म्यामहरूलाई।
तपाईँले त बेस्ट क्याटवक पनि जित्नु भएको छ क्या?
Yes sir.
क्याटवक सिक्न कतिको गाह्रो हुँदो रहेछ त?
त्यो त क्याटवक त सिक्न त्यति गाह्रो लागेन जस्तो लाग्यो, किनभने मेरो आफ्नै छोरा पनि मोडल हुनुहुन्छ, इन्टरनेसनल मोडल पनि हो छोरा, त्यसबाट छोराबाट पनि हल्का सिकेँ घरमा, त्यही भएर पनि इजी भयो सर।
त्यसै गरी म गङ्गाजीतर्फ जान चाहेँ, यहाँले चाहिँ के के सिक्नुभयो त ट्रेनिङबाट?
ट्रेनिङ सेसनमा मैले पनि यस्तै गरी क्याटवाकहरू सिकेँ, कसरी बोल्ने, एउटा सबै मानिसहरूको भिडभाडमा कसरी बोल्ने, स्टेजमा गएर कसरी आफ्नो पर्फर्मेन्स देखाउने, सबै कुराहरू मैले यहाँबाट धेरै कुराहरू सिकेँ सर।
सौन्दर्य प्रतियोगिता अर्थात् ब्युटी प्याजेन्ट भन्नाले के बुझ्नुभयो यहाँले? ब्युटी प्याजेन्ट भनेको के हो?
सौन्दर्य प्रतियोगिता भन्नाले मैले एउटा भित्री सौन्दर्यता हुन्छ, एउटा बाहिरी सौन्दर्यता हुन्छ, यी दुईटा भित्री र बाहिरी सौन्दर्यताको मिश्रणबाट बनेको सौन्दर्यता प्रतियोगिता भन्ने बुझेँ।
ओके, ताज लगाइसकेपछिको महसुस कस्तो भयो त्यो पनि भन्नुहोस्, अनि यो ताज लगाउँदा चाहिँ कसलाई सम्झिनु भयो यहाँले, त्यो पनि बताइदिनुहोस् न।
लगाइसकेपछिको यहाँको अनुभव सुनाउनुहोस् र ताज लगाउँदा यहाँले कसलाई चाहिँ सबभन्दा सुरुमा कसलाई मिस गर्नुभयो, कसलाई सम्झिनु भयो त्यो कुरा बताइदिनुहोस्।
मैले सर ताज लगाउने त्यहाँमा चाहिँ म आफूलाई आफूलाई सोचेँ, सम्झेर म आफूलाई गर्व गर्न थालेँ सर, कि मैले मेरो तिनवटा तिनवटा बच्चाहरूको भएपछि म विवाहित भएछु भने ओहो मैले ताज लगाउनुको म एउटा काबिल रहेछु भनेर सम्झेँ सर। र त्यस बेला चाहिँ मैले कसलाई सम्झेँ भने मैले मेरो हस्बेन्डलाई सम्झेँ। उहाँले चाहिँ मलाई यहाँसम्म आउनुमा उहाँको पनि धेरै हात छ सर। मलाई उहाँले यहाँसम्म आउनुमा उहाँले मेरो कामहरू सबै उहाँले सम्हालिदिनु भयो र बाहिर ल तिमी म घरको काम गर्छु, तिमी बाहिर जाऊ, तिमी निर्धक्कसँग घरको काम तिमी घरमा टेन्सन घरमै छोड, तिमी आफू अगाडि बढ, तिम्रो लागि म धेरै सपोर्टमा छु भनेर भन्नुभएको हुनाले म यो ताज लगाउने बेला चाहिँ मैले मेरो हस्बेन्डलाई चाहिँ धेरै धेरै हृदयदेखि उहाँलाई मैले thank you भने सर।
ताज लाउन पाउँदाखेरि एउटा गर्वको महसुस र सोचेको थिएँ सबै मिस नेपालहरू अथवा मिसेस नेपालहरू अथवा बाहिर विदेशी सबै हिरो हिरोइन एक्टर सबैले क्राउन लगाउँथ्यो, अनि मैले पनि सोचेको थिएँ ए मैले पनि लगाउन पाए हुन्थ्यो जस्तो लागेको थियो। आफ्नो शिरमा ताज देखेँ, धेरै खुसी लाग्यो र गर्व पनि भयो सबैको लागि। तर मैले चाहिँ मेरो मम्मीलाई मिस गरेँ सर। मेरो मम्मी हुनुहुन्न त, 4 वर्ष भयो मेरो मम्मी डेथ भएको, त्यसलाई धेरै मिस गरेँ मम्मीलाई।
अनि एउटा कुरा जोड्न चाहेँ, तपाईँले स्टेजमा ताज लगाइराख्दाखेरि चाहिँ हस्बेन्डलाई यसरी हात हल्लाएर बोलाउनु भएको थियो नि?
आएको त होइन सर, हाई गरेको थियो, उहाँ आउनुभयो सर। उहाँ त आफै अटोमेटिक बोलाएको होइन सर।
अनि क्राउन लगाउँदा लगाउँदै उहाँ स्टेजमा चढेपछि यहाँलाई कस्तो महसुस भएको थियो नि?
एकचोटि त डर पनि, धेरै डर पनि लाग्थ्यो, अब ला आउनु पऱ्यो सरहरूले के भन्नुहुन्छ कि। म त धेरै डराएको थिएँ दिगपाल सर र आशिष सरदेखि, अब मलाई ब्याकग्राउन्डमा के भन्नुहुन्छ होला कि, मैले हजुरलाई इसारा पनि गरेको थिएँ जानु जानु भन्दा के हुँदैन के हुँदैन भनेर उहाँ म भन्दा नि बढी उहाँ एक्साइटमेन्ट हुनुभयो। हजुर उहाँ म भन्दा नि हजुर सर।
हुन त एक्साइटमेन्ट त भइहाल्छ नि ताज लगाइसकेपछि है।
यस सर, यस सर, हजुर।
ओके, ठिकै छ। अब म गङ्गाजीतर्फ लाग्न चाहेँ, यहाँलाई चाहिँ ताज लगाउँदाखेरि फर्स्ट रनर कस्तो महसुस भएको थियो?
मलाई फर्स्ट रनर अपको ताज लगाउँदा मैले सबभन्दा पहिला मेरो टिचरहरूलाई सम्झेँ, अर्गनाइजरलाई सम्झेँ अनि मेरो प्यारेन्ट्सहरूलाई सम्झेँ, जुन प्यारेन्ट्सहरूले मलाई सपोर्ट दिएर पठाउनु भयो, जुन टिचरहरूले मलाई सिकाउनु भयो र अगाडि बढाउनु भयो, उहाँहरूलाई एकदमै एकदमै धेरै मिस गरेँ अनि thank you so much पनि भन्न चाहेँ। र ताज लगाउँदा मलाई एकदमै ठुलो खुसी मिल्यो, जसले अब म ए यो ताज लगाएर मात्रै हुँदैन है, अब म फेरि अगाडि पनि बढेर अर्को ताज लगाउनुपर्छ, म सक्दिरहेछु, म कुनै पनि कुरामा कमी रहेन रहेछु, जित्दिरहेछु म पनि भनेर मलाई त्यस्तो एकदमै खुसी र गर्वको अनुभूति भयो सर।
यस प्याजेन्टमा आउनुभन्दा अगाडि यहाँ चाहिँ के कार्यमा आबद्ध हुनुहुन्थ्यो?
म सर, म जुम्बा इन्स्ट्रक्टर हुँ सर। स्वास्थ्य सम्बन्धी चाहिँ अब म चाहन्छु एक्सर्साइज गरेर अहिलेको जमानामा चाहिँ पहिला भए अब हिँडेर जहाँ जता पनि हामी हिँडेर काम गर्थ्यौँ भने अहिले चाहिँ हामी यहाँबाट 5-10 मिनट तरकारीमा किन जाँदाखेरि पनि हामी स्कुटी प्रयोग गर्छौँ सर। सो त्यही भएर चाहिँ मैले चाहिँ होइन एक्सर्साइज भनेको महत्त्वपूर्ण हो भनेर चाहिँ मैले प्रायः सबैले यही ज्ञान दिएर चाहिँ म चाहिँ होइन म एक्सर्साइज गर्छु र मेरो आफन्तलाई र मेरो काठमाडौँ मेरो नेपाललाई म चाहिँ हेल्दी राख्छु भन्ने एउटा मलाई त्यो फिल भएर चाहिँ सर म चाहिँ स्वास्थ्य सम्बन्धी र एक्सर्साइज गर्न सिकाउन थालेँ। म अहिले जुम्बा इन्स्ट्रक्टर हुँ र साथसाथै मेरो घरमा तिनवटा बेबी हुनुहुन्छ, सानो सानै हुनुहुन्छ सर। यसमा चाहिँ म यो लाइनमा लाग्दाखेरि चाहिँ मेरो छोराछोरीको पनि धेरै भूमिका छ सर, उहाँहरूले पनि हेल्प गरेको छ र घरको मान्छेले पनि हेल्प गरेको छ सर।
म चाहिँ पार्टी प्यालेसमा म्यानेजरको रूपमा आबद्ध छु सर। र
अब आगामी दिनहरूमा कसरी अगाडि बढ्नुहुनेछ?
आगामी दिनहरूमा म जस्तै घरमा बस्ने अथवा म जस्तै डराएर बस्नेहरूलाई चाहिँ हौसला दिएर अगाडि बढ्नुपर्छ, हामी पनि केही बोल्नुपर्छ, केही सिक्नुपर्छ हामी जस्तोहरू पनि भनेर हौसला दिने र प्रेरणा दिने गर्छु सर।
समाजले के भन्छ भन्ने डराएर आफूले मन लागेको कामहरू गर्न डराउने दिदीबहिनीलाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो डराउनुहुन्छ नि, के भन्ला समाजले भनेर, यस्तालाई के भन्न चाहनुहुन्छ?
आफूले आफूले गर्न चाहेको कार्यहरू गर्न डराएर घरमै बसिरहने महिला दिदीबहिनीहरूलाई असम्भव भन्ने कुरा केही पनि छैन। आफूले कदम चालेर मात्र अगाडि बढ्नुपर्छ। अनि त्यसपछि साथ सपोर्ट दिने हामी छौँ, परिवार छ, एउटा समाज छ, हामी पनि बोल्नेछौँ तपाईँहरूको विरुद्धमा। कुनै पनि कुराको सीमा नाघेर जानु त हुँदैन, तर एउटा सीमित लिमिटेसनभित्र बसेर हामीले काम गर्नुपर्छ। हामीले घरमै बस्नुपर्छ भन्ने समाजलाई गरेर देखाउनुपर्छ, एउटा उदाहरण बनेर देखाउनुपर्छ, नारीहरूको मन जितेर देखाउनुपर्छ। अनि उहाँहरू प्रति नारी अनि समाजले नारीहरूप्रति हेर्ने दृष्टिकोण फरक हुनेछ। हामी नारीहरूले सम्मान पाउनेछौँ। त्यसैले कुनै पनि कुरामा म सक्दिनँ, म गर्दिनँ, समाजले के भन्ला, मेरो घरले के भन्ला, मेरो श्रीमानले के भन्ला भनेर नबस्नुहोला। हामी तपाईँको लागि सधैँ तत्पर रहनेछौँ, साथ दिनेछौँ भनेर भन्न चाहन्छु।
यस्ता खालका प्रोग्रामले तपाईँ जस्ता दिदीबहिनीहरूलाई अगाडि बढ्न कसरी मद्दत पुर्याउँछ, कसरी चाहिँ तपाईँहरूलाई टेवा पुर्याउँछ अगाडि बढ्नको लागि?
thank you सर. हामी जस्तै दिदीबहिनी घरमा बसिराख्ने दिदीबहिनीहरूलाई यो मिसेस आइकन नेपाल 2021 सिकेर जस्तै एउटा खुड्किलो पार गर्न सिकाएको छ, अझै योभन्दा धेरै खुड्किलोहरू पार गर्न हिम्मत र आँट दिने छ। जस्तै म जस्तै घरमा बस्ने तर केही गर्न डराउनेहरूलाई जागेर मैले त गरेँ एउटा खुड्किलो पार, मभन्दा नि कयौँ खुड्किला पार गर्न हिम्मत दिने छ sir. Thank you.
Mrs Nepal Icon 2021 को ट्रेनिङमा तपाईँहरूको टन्न प्रतिस्पर्धी हुनुहुन्थ्यो होइन? यो प्रतिस्पर्धाको क्रममा, ट्रेनिङको क्रममा यहाँले सबैभन्दा कडा प्रतिस्पर्धी कसलाई ठान्नुभयो?
मलाई चाहिँ यो ट्रेनिङ दौरान चाहिँ मलाई गङ्गापुरीजीसँग चाहिँ थोरै डर लागिरहेको थियो, किनभने उहाँ चाहिँ बोल्नलाई चाहिँ एकदम अगाडि बोल्नुहुन्थ्यो कि एकदम I mean बोल्न पऱ्यो भने चाहिँ डराउनु हुन्न, उहाँ चाहिँ सरर लाएर बोलिदिनुहुन्थ्यो। सो उहाँदेखि चाहिँ डर लाग्थ्यो मलाई सर।
त्यसो भए गङ्गाजीलाई चाहिँ कसको डर लाग्थ्यो त?
मलाई अब उसले जस्मिनले भने जस्तो मलाई जस्मिन भारीसँग चाहिँ एकदमै डर लाग्थ्यो। अब बोल्ने कुरामा त ऊ कमै छ, तर अरू कुरामा भने एक्टिभ नै छ। मलाई जित्छ कि भन्ने एकदमै डर लाग्थ्यो।
अनि त्यसो भए सोनियाजीसँग डर लागेको थिएन?
सोनिया म्यामसँग खासै डर लागेको थिएन, तर जस्मिन भारी म्यामसँग एकदमै डर लागेको थियो।
अनि त्यसो भए सोनियाजीलाई चाहिँ कसको डर लाग्थ्यो?
मलाई त डर त कसैसँग लागेको थिएन, सबै फ्रेन्डली नै छौँ, सबै मिलेर बसेकै छु। मलाई पनि गङ्गाजीसँग चाहिँ थोरै डर लागेको थियो। उहाँले चाहिँ एकदम राम्रो के बोलीदेखि लिएर सबैमा राम्रो हुनुहुन्थ्यो, तर किन होला स्टेज त्यही भएर त्यही सर।
ओके, अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्दैछौँ। कार्यक्रमको दोस्रो चरणको नाम हो पी चिटच्याट फन फनी।
No, there ain't no stopping us.
Okay, हामी प्रवेश गरिसकेका छौँ पी चिटच्याट फन फनीमा। म तपाईँहरूलाई कुनै राजनीतिक प्रश्नहरू सोध्नेछु, ऐतिहासिक प्रश्नहरू सोध्नेछु, गाउँखाने कथाहरू सोध्नेछु, तपाईँले झुक्काउने प्रश्न सोध्नेछु। जसले त्यसको एन्सर आउँछ उहाँले चाहिँ माइक टिपेर उत्तर दिनुहोला। जसले धेरै एन्सर मिलाउनुहुनेछ उहाँको पोइन्ट धेरै आउँछ है त। ल, कसको कति मिल्दो रहेछ अब हामी चेक गरौँ। रेडी हुनुहुन्छ नि है? Okay, let's start. एउटा मान्छे दिनमा नसुतिकन 8 दिनसम्म लगातार हिँड्न सक्छ, कसरी हिँड्न सक्छ?
सपनामा हिँड्छ होला सर, सपनामा।
नसुतिकन खुट्टाले हिँड्छ होला नि सर।
एउटा मान्छे दिनमा नसुतिकन 8 दिनसम्म लगातार हिँड्न सक्छ, कसरी हिँड्न सक्छ होला? 8 दिनसम्म लगातार हिँड्छ, कसरी होला? सम्झिनुहोस् है, याद गर्नुहोस्।
नसुतिकन हिँडा हिँडै गरिराख्नु 8 दिनसम्म हिँडिराख्नु भएको छ होला, क्वेसनमै छ होला एन्सर सर।
एउटा मान्छे दिनमा नसुतिकन
नसुतिकन 8 दिनसम्म लगातार हिँड्छ क्या
त्यसो भए रातभरि सुत्छ, दिउँसभरि उठ्छ, रातभरि सुत्छ, दिउँसभरि उठ्छ।
मान्छे त राति पो सुत्दैन, दिउँसो कहाँ सुत्छ त अनि है?
हजुर हजुर।
क्लास गर्नु,
नेपालका 3 जना पोलिटिसियनहरूको नाम भन्नुहोस् त।
केपी शर्मा, माधव कुमार नेपाल, नारायण विद्युत हाम्रो भक्तपुरको नेता।
क्लास गर्नु, नाम भन्दाखेरि फुल नाम भन्नु है।
नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्छ भन्नुहोस् त?
विद्यादेवी भण्डारी।
साँच्चै हो? पहिलो महिला प्रधानमन्त्री।
होइन,
नेपालको पहिलो अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीहरू हुनुहुन्न।
नेता चाहिँ ओली पनि नेता थियो, नेतामा गई।
ओके, गङ्गाजीले 2 पोइन्ट पाउनु भएको छ र हाम्रो सोनियाजीले 1 पोइन्ट। नेपाली चलचित्र जगतको महानायक भनेर कसलाई चिनिन्छ? ठ्याक्कै पार्नुहोस् ल।
कसैले पनि पोइन्ट पाउनु है।
तिनैजनाले रहेछमा।
तर मेरो पहिला थियो त।
तिनैजनाले।
सबैले समात्नु
यस्तै।
सगरमाथा पत्ता लगाउनुभन्दा अगाडि सगरमाथाभन्दा अग्लो हिमाल कुन थियो?
गेस्चर माछा फुस्री।
रङ एन्सर। दिमाग लगाउनुहोस्।
फेरि एकचोटि सर। सगरमाथा भन्दा अर्को हिमालय थिएन, सगरमाथा नै थियो,
केरा नेतालाई ठुलो
त्यसरी सगरमाथा
सगरमाथा नै।
ए
यस्तो दिमाग लगाउनुहोस् है। गङ्गाजीको कति पोइन्ट आयो?
तिनवटा जिरोमा 1 पोइन्ट।
दुईजनाको 0 0 है, उहाँको 1 पोइन्ट
अब एउटा गाउँखाने कथा। चाँदीको ठेकी सुनको खोल के हो? ठ्याक्कै पार्नु।
केरा।
2 पोइन्ट है, 2 पोइन्ट 3 पोइन्ट, यता कति? 0।
ओके, यो क्वेसन चाहिँ ज्यास्मिनजीले मिलाउनु पर्छ। लोकल कुखुराको मासु मिठो पकाउन के कुरा चाहिन्छ?
12 मसला चाहिन्छ सर।
कुखुरा नै चाहिन्छ होला, मासु नै। लोकल कुखुरा नै चाहिन्छ।
लोकल कुखुरा चाहिन्छ होइन?
एउटा मान्छे काठमाडौँबाट शिवपुरीतर्फ गयो, उकालो गयो उकालो आयो, कसरी होला?
ऊ कालो भएर
उकालो कस्तो उकालो, यस्तो कस्तो उकालो हो?
होइन, उहाँ चाहिँ कालै भएर आउँदा पनि कालो हुनुहुन्थ्यो, जाँदाखेरि पनि कालो हुनुहुन्थ्यो।
ओके, आजको अन्तिम प्रश्न छ, मलाई फर्काएर हेर्दा के देख्नुहुन्छ?
लाई देखिन्छ, लाई।
ल ठिक छ, भएन,
म नै देख्छु सर।
मलाई फर्काएर हेर्दा
मैले भनिसकेँ, मलाई फर्काएर हेर्दा म नै देख्छु सर।
मिलेन मिलेन, सोच्नुहोस् है सोच्नुहोस्।
मिलेन।
मलाई फर्काइरहेको म नै देख्ने हो नि सर।
इलाम, इलाम।
ए म
इलाम हो।
मलाई इला।
ओके, रमाइलो भयो तपाईँहरूलाई?
एकदम सर।
एकदम।
सोनियाजी कति पोइन्ट आयो?
3 point sir. ए 4 पोइन्ट, 4 पोइन्ट थियो सरले, उहाँ मेरो 1 पोइन्ट उहाँलाई दिनुभयो, त्यही भएर 3 पोइन्ट।
उहाँको 4 पोइन्ट।
सोनिया के अरे हाम्रो जस्मिनजी कति पोइन्ट आयो?
1 पोइन्ट।
अनि हाम्रो गङ्गाजी कति पोइन्ट आयो?
4 पोइन्ट।
रमाइलो भयो।
धेरै
तपाईँहरूसँग पी चिटच्याटमा कुराकानी गरेर मलाई पनि एकदम रमाइलो भयो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, सबजनाले एक एक गरेर भन्नुहोस्।
उहाँहरूलाई के भन्न चाहन्छु भने मलाई माया गरिदिनु, मलाई कहिले नबिर्सिदिनु। मलाई चाहिँ यो फिल्डमा आउनु अगाडि चाहिँ मलाई चाहिँ मान्छेहरूसँग यसरी अगाडि फेस टु फेस हुँदाखेरि एकदम डर लाग्थ्यो र कहीँ कतै बोलिदिनु पऱ्यो भने म यो बोल्छु ल भन्दाखेरि म अकमकिन्थेँ, होइन म अगाडि नजाने, म पछाडि नै बस्छु, कहीँ कतै जानु पऱ्यो म आउँदिनँ, म जाँदिनँ, मलाई लाज लाग्छ, मलाई डर लाग्छ भन्ने भन्थेँ। र अहिले म यो फिल्डमा आएपछि मलाई चाहिँ हिजोबाट झन् मलाई एकदम आँट बढेको छ र म यही सोचबाट, यही आँटबाट म अझ अगाडि बढेर केही गराउन सक्छु, म केही गर्छु भनेर चाहिँ हिँड्न चाहन्छु। र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूले साथ दिनुभयो र हजुरको आँटले चाहिँ म यहाँसम्म, हजुरको मायाले म यहाँसम्म आउनु पाएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। धैर्यका साथ हामीहरूलाई हेरिदिनु भयो, हाम्रो इन्टरभ्यू राम्रोसँग हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
सम्पूर्ण दर्शक मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। र कुनै पनि नारीहरू शिक्षित भएर पनि घरमै नबसिराख्नुहोला, अगाडि बढ्नुहोला, कदम चाल्नुहोला। अनि सफलता भन्ने त पाइने नै छ। यस्तै गरी सिकाउनु भयो टिचरहरू, अर्गनाइजर भएर एउटा प्रोग्रामलाई लिएर आउनुभयो। सम्पूर्ण होल टिमलाई thank you, thank you so much भन्न चाहन्छु।
ओके, उहाँहरूसँग धेरै रमाइलो कुराकानी गरियो पी चिटच्याट अन्तर्गत रहेर र अब अर्को प्रोग्राममा म अरू विजेताहरू लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। Bye bye, take care.